राम नारायण राम। यो जुन पृथ्वी हो, यो हाम्रो धरती हो। हामी सबै प्राणीहरू, जीवहरू सबै यही धरतीमा बसिरहेका छौँ। रुखहरूको जराहरू धरतीको भित्र टाढा टाढासम्म फैलिएको हुन्छ। त्यसलाई पनि धरतीले माया गरेर आफ्नो काखमा राखेको हुन्छ। यति ठूला ठूला भवनहरू बन्ने गर्छन्, यहाँ खनन हुन्छ, सबै कुरा धरतीले सहन गर्छ। त्यसैले यो पनि त भगवानको एक अंश हो। सूर्य, पानी, धरती र जल सबै कुरा महाआकाशबाटै उत्पन्न भएका हुन्, जसरी ताराहरू, नक्षत्रहरू पनि उत्पन्न भएका हुन्। माया आकाशले नै यी सबैलाई एक आमाको रूपमा आफ्नो काखमा समेटेको छ। आकाशबाट, अन्तरिक्षबाट र प्रकृतिबाट हामीले सबै कुरा प्राप्त गरेका छौँ। यी सबैभन्दा श्रेष्ठ छन्, यीभन्दा ठूलो अरू केही छैन। के आकाश कहिले ताराहरू वा ग्रह नक्षत्रहरूलाई भन्छ कि म नै सबै थोक हुँ, मेरो अगाडि सबै साना छन्? होइन नि। अनि मानिस जुन यी सबैको then हो, उसले किन यस्तो वातावरण बनाउँदैछ? किन मानिस भन्छ कि म नै सबै थोक हुँ? यी सबै कुराहरू मानिसको स्वभावलाई अहिले परिवर्तन गर्नु आवश्यक छ, ताकि धरतीमा सबै समान रूपमा बाँच्न सकुन्। कोही कसैसँग भेदभाव नगरोस्, डाह नगरोस्। अक्सर तपाईँले देख्नुभएको होला कि मानिसले यदि कसैको सहयोग गर्यो भने तुरुन्तै अहसान देखाउन थाल्छ। यदि कसैले कुनै वस्तु दिइदियो भने पछि फिर्ता माग्न पनि पछि पर्दैन। यस्तो गर्दा मानिसले एकचोटि पनि सोध्दैन कि उसँग आफ्नो के छ, उसले के लिएर आएको हो। उसले जुन केही पाएको छ त्यो अन्तरिक्ष, आकाश र प्रकृतिबाटै पाएको हो। उसले जसलाई दिइरहेको छ त्यो वास्तवमा उसकै त होइन। उसले कसरी फिर्ता माग्न सक्छ वा कसरी अहसान देखाउन सक्छ? प्रकृतिले हामीलाई सबै थोक दिएको छ। के प्रकृतिले कहिले तपाईँलाई केही फिर्ता मागेको छ? सूर्य, चन्द्रमा, आकाश, सबै ग्रह नक्षत्रहरूले हामीलाई जुन कुरा दिएका छन्, के तिनीहरूले तपाईँलाई वा हामीलाई कहिले केही फिर्ता मागेका छन् वा अहसान देखाएका छन् कि हामीले तिमीलाई सबै थोक दिएका छौँ? धरती हाम्रो आमा हो भने सूर्य हाम्रो पिता हो, जसले हामीलाई शक्ति र ऊर्जा दिन्छ। मानिसको यो व्यवहार नै आपसी भेदभाव उत्पन्न गर्छ, एक अर्कालाई फरक पार्छ। हामीले आकाश, प्रकृति यी सबैबाट सिक्न आवश्यक छ। सूर्य कहिले भन्दैन कि म आफ्नो प्रकाश यो जातिलाई मात्र दिनेछु वा यस धर्मका मानिसलाई दिने छैन। आकाशले पनि कहिले भन्दैन कि म कसैलाई जीवन दिने छैन। ग्रह नक्षत्रहरूले पनि कहिले भन्दैनन् कि हामी आफ्नो ऊर्जा दिने छैनौँ। मानिस मात्र हो जसले यस्तो व्यवहार फैलाउँछ। हामी सबैले सूर्य, आकाश, सबै ग्रह नक्षत्रहरूलाई आफ्नो आदर्श मान्नुपर्छ, तिनकै जस्तो व्यवहार गर्नुपर्छ, ताकि धरतीमा बस्ने मानिसहरूमा प्रेम र एकताको भावना जागृत होस्। यदि तपाईँ पनि आफ्नो यो स्वभाव सुधार्न चाहनुहुन्छ, नियमपूर्वक जीवन बाँच्न चाहनुहुन्छ भने तपाईँलाई राम नारायण राम नामसँग जोडिनु पर्नेछ। यही नै त्यो बीज मन्त्र हो जसले तपाईँको जीवनमा सार्थक परिवर्तन ल्याउँछ। आजसम्म लाखौं मानिसहरू यस नामसँग जोडिएर आफ्नो जीवन सुधारिसकेका छन्, जीवनको सही अर्थ बुझिसकेका छन्। अनि तपाईँ किन ढिलो गर्दै हुनुहुन्छ? तपाईँलाई जब पनि समय मिल्छ राम नारायण रामको जाप गर्नुहोस्, जीवनलाई सफलताको दिशातर्फ अघि बढ्न दिनुहोस्।